सञ्चार क्षेत्र, गीत सङ्गीत, साहित्यको क्षेत्र बडो जोडिएको एउटै हो। हामीले हाम्रो अभिभावकको रूपमा माननीय मन्त्रीज्यूलाई मान्ने गर्छौँ र जति पनि सूचना तथा सञ्चार मन्त्री भएर आउनु भएको छ माननीय मन्त्रीज्यूहरू, हामी सबैलाई एउटा परिवारको रूपमा हेर्नु भएको छ र हामीले आयोजना गरेका कार्यक्रमहरूमा समय मिलाएर उपस्थित भइदिनु भएको छ, हौसला बढाइदिनु भएको छ र आज हामीले सोही रूपमा यो हौसला, यो उपस्थितिबाट पाएका छौँ। म फेरि पनि यहाँलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु र मेलामा आज हामी सबै भेला भएका छौँ। चलचित्र मेलाको कार्यक्रम हो, पहिलो भेटघाट हो। आज हामी चिनजान गर्छौँ र मेलाको बारेमा केही जानकारी तपाईँहरूलाई दिन्छौँ। मेलाले आफ्नो डेट सार्वजनिक आजैबाट गर्दैछ। यहाँहरूले देखिसक्नु भएको छ कार्तिक 24। कार्तिक 24 मा चाहिँ मेला देशभरिका हलमा प्रदर्शन हुने भएको छ। एउटा मसलाले भरिएको, त्यो पनि अर्ग्यानिक टाइपको मसला, स्वास्थ्य नबिग्रिने किसिमको मनोरञ्जनको मसला, केही सन्देश, रमाइलो कुरा चलचित्र मेलामा समेटिएको छ। र मेला अझ राम्रो बनोस् भन्नका लागि यसको पोस्ट प्रोडक्सनको अहिले काम भइराख्दाखेरि पनि धेरै कुराहरू सुधार्न सकिने कुराहरू सुधार्दै अगाडि बढिएको छ। अहिलेको समय माहौल सुहाउँदो फिल्म मेला बनाउने काम भएको छ, यो बडो खुसीको कुरा। र म यो मेला टिमलाई अब बोलाउँदै जान्छु, चिनाउँदै जान्छु, त्यसपछि मात्रै हामी आज गीत हेर्छौँ। सबैभन्दा पहिला मेलाको बारेमा जानकारी दिँदा राज राधिका इन्टरटेनमेन्टबाट यो फिल्म बनेको हो। यो फिल्मको निर्देशक बसन्त निरौला। बसन्तजी अगाडि आउनुहोला। र बसन्तजीको यो पाँचौं चलचित्र हो। उहाँले निर्देशन गरेका चलचित्रहरू युवा, जोसिलो, फुर्तिलो, इमान्दार निर्देशक, एकपछि अर्को गर्दै चलचित्र निर्देशन गर्दै अगाडि बढिरहनु भएको छ। योभन्दा अगाडि राजनीति भन्ने चलचित्र बनेको थियो। यो टिमसँग सम्बन्धित रहेर म यो कुरा गर्दैछु र पाँचौं निर्देशन उहाँको पुगिसकेका छ, अनुभवी हुनुभएको छ र समय अनुकूल चलचित्र निर्देशन गर्नुहुन्छ बसन्त निरौला। र यो फिल्मको प्रस्तोता, प्रेजेन्टर अनि स्क्रिप्ट राइटर हुनुहुन्छ हरि पन्त। हरि पन्तजी निर्माताको रूपमा राजनीति भन्ने फिल्ममा देखिनु भएको थियो। दुई दाजुभाइको सहकार्य काम राजनीति, नेपाली चलचित्रहरू बनिराखेका विभिन्न किसिमका बनिराखेका चलचित्रहरूमा केही फरक थियो, राजनीति नामले पनि त्यो थियो। अब दुई दाजुभाइ मिल्नु भएको छ र मेला बनाउनु भएको छ र मेलामा सबैलाई भेला गराउन सक्ने खुबी दुवैजनामा देखिएको छ कि त्यो हेर्दाखेरि केही क्लिप्सहरू अथवा भिजुअल हेर्दाखेरि पनि त्यो लाग्छ, त्यो मेहनत उहाँहरूले गर्नुभएको छ। र आफै निर्माता मान्छे, म लेख्छु, अब अहिले धेरै कुरा बुझि पनि सकेको छु, चलचित्र कस्तो किसिमको चलचित्रलाई चाहिँ दर्शकले रुचाउनुहुन्छ त्यो अध्ययन पनि गरेको छु भनेर निर्माता सँगसँगै लेखक पनि हुनुभएको छ उहाँ। एकचोटि जोरदार ताली फेरि पनि उहाँलाई, किनकि लेखक हुनुभएको छ उहाँ, थप परिचय बनाएको छ हरि पन्तजीको। र निर्मातामा हुनुहुन्छ मनोज मडोरिया, अर्को निर्माता, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ। र अचेलभरि चलचित्रका लागि पहिलो प्रमोसनको प्याकेजको रूपमा म्युजिक पर्न थालेको छ, गीतहरू पर्न थालेको छ र जुन चलचित्रको गीतले चर्चा पाउन थाल्यो त्यो चलचित्रको चर्चा पनि छुट्टै जान्छ। र अहिले पछिल्लो समय चलचित्रको सङ्गीतकारमा सङ्गीतकार अर्जुन पोखरेलको नाम निकै अगाडि आउन थालेको छ र अर्जुनले गरेका सङ्गीतहरूले चर्चा पाउन थालेको छ, लोकप्रिय बन्न थालेका छन् र यो चलचित्रको सङ्गीतकार पनि अर्जुन पोखरेल। असाध्यै राम्रो सङ्गीतकार, सङ्गीतकार मात्र नभएर असाध्यै राम्रो गीत लेख्ने गीतकार पनि हो अर्जुन, त्यतिकै राम्रो गाउने पनि हो, एरेन्जर पनि हो, भर्सटाइल हो म्युजिकको अर्जुन पोखरेल। र अर्जुनले त्यो भेराइटी आफ्नो कला देखाउने कोसिस गरेका छ, त्यो सृजना पस्किया छ मेलामा। अब स्क्रिप्ट हरिपन्तको मैले अघि भनिहालेँ। कोरियोग्राफरमा नयाँ कोरियोग्राफर चाहिँ नयाँ हुनुहुन्छ तर नाम पुरानो, तपाईँहरूले नजिकबाट चिनेको, बुझेको र प्रशंसा पनि गरेको पवित्रा आचार्य, नायिका पवित्रा आचार्य यो फिल्ममा कोरियोग्राफर हुनुहुन्छ र आफैमा पनि राम्रो नृत्य गर्ने अथवा भनौँ डान्स टिचर नै पनि भएको, कोरियोग्राफर पनि भएको कारणले गर्दाखेरि आफूमा भएको यो कला, यो सिप किन नगरौँ, किन प्रस्तुत नगरौँ भन्ने हिसाबमा पवित्रजीले यो फिल्ममा कलाकारभन्दा पनि आफूलाई कोरियोग्राफरको रूपमा प्रस्तुत गर्नुभएको छ। तपाईँको भविष्य यतातिर पनि उज्जवल बनोस्। अभिनय त निकै राम्रो गर्नुहुन्छ, आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली पवित्रजीका लागि। यो फिल्ममा द्वन्द्व अष्ट महर्जनको रहेको छ। अष्टजी निकै राम्रो फाइट डिरेक्टर, हामीसँग अहिले हुनुहुन्न, उहाँ काममा व्यस्त हुनुहुन्छ। सिनेमाटोग्राफरमा हुनुहुन्छ दिव्य सुवेदी, दिव्यजी उहाँ कोरिया हुनुहुँदो रहेछ। चिफ एडी विनय पौडेल, विनयजी उहाँ पनि व्यस्त। एडिटर हुनुहुन्छ साहिल खान, मिलन श्रेष्ठ, सबैजना व्यस्त हुनुहुन्छ। ब्याकग्राउन्ड स्कोर एलिस कार्कीको, म यो चिनाउँदै जान्छु अनुपस्थित भए पनि। साउन्ड डिजाइन र मिक्सिङ हो दीप तुलाधरको, दीप तुलाधर दाइ पनि अनुपस्थित। कलर ग्रेडिङ रेनिस फागो, पब्लिसिटी डिजाइन टाउबा क्रिएसन विजय बस्याल र सान थापा। विजय भाइ अगाडि आउनुहोस्। पोस्ट प्रोडक्सन मुभी फ्याक्ट्री साहिल खानको हो यो। अब विजय र शानको जोडी अहिले निकै जम्या छ, नाम पनि गजब छ, शानका साथ विजय हासिल भएको छ। हरेक फिल्ममा पब्लिसिटी डिजाइनरको रूपमा काम गरिरहनु भएको छ, सफलता मिलोस् अझ बढी। प्रोडक्सन डिजाइन विष्णु मैनाली, विष्णुजी उहाँ पनि व्यस्त। बिएफएक्स सत्यम राणा, सत्यमजी। डिजिटल राइट्स हाइलाइट्सले लिएको छ र डिस्ट्रिब्युटरमा भ्यालीका लागि गोपाल कायस्थ, गोपालजी आउनुहोस्। र गोपालजी पुरानो निर्माता, वितरक, 25 वर्षभन्दा बढी लामो यात्रा छ उहाँको चलचित्र क्षेत्रमा। नेपाली चलचित्रका लागि चाहिँ उहाँको कन्ट्रिब्युसन, उहाँको योगदान। अब काठमाडौँ बाहिरका लागि चाहिँ एफडीले फिल्म डिस्ट्रिब्युसन गर्दैछ। गोपालजी यता आउनुहुन्छ कि त्यतै बस्ने? हत्तपत्त नेपाली चलचित्रमा बुढो नहुने मान्छे गोपाल कायस्थ पनि हो। सधैँ जवान, सधैँ यङ जस्तो, जहीँ कहीँ पनि हँसिलो मुहार लिएर पुग्ने र कामको हिसाबमा कुरा गर्दा चलचित्र निर्माता वितरकको रूपमा हो। अभिनय पनि गरेको छ। यो फिल्ममा त अभिनय छैन तर कलाकार पनि हो र नेपाली चलचित्रको एक परिपक्व व्यक्ति गोपाल कायस्थ। अब यो फिल्ममा मिडिया कोअर्डिनेटरको रूपमा श्याम अर्याल, विजय आवाज, दुवै भाइलाई म अगाडि बोलाउँछु। यहाँ बडो रमाइलो के हुन्छ भन्दा सबैको नाम लिँदै जाँदाखेरि ताली ठिक्क बज्छ, तर जब मिडिया कोअर्डिनेटर भनेर भन्ने बित्तिकै ताली गजब बज्छ। श्यामका लागि पनि विजयका लागि पनि यो ताली, यो मायाको ताली हो। नभएदेखि अरू फिल्मको कुरोमा आउँदा दिनेश भाइका लागि पनि त्यत्तिकै ताली बज्थ्यो। ल के हो, दुवैजना मिडिया कोअर्डिनेटरले निलो निलो टी सर्ट लाएर सल्लाह गरेर हो क्या यो? यो पनि सल्लाह मिल्या छ। दुई भाइ लागिसके पछाडि फिल्मको पब्लिसिटी अब नभएर हुन्छ, गजब रूपमा हुन्छ भन्ने कुरामा मैले विश्वास ल्याएको छु। अब कलाकारलाई म चिनाउँछु। यो फिल्ममा आमेश भण्डारी, आमेश प्रतिभाशाली कलाकार, नायक, आमेश निकै राम्रो अभिनय गर्ने कलाकार र म्युजिकमा पनि आमेश छ। म्युजिक अथवा भनौँ गिटार बजाउने गाउने काममा पनि अब्बल आमेश। अशिष्मा नकर्मी अर्को प्रतिभाशाली भर्सटाइल एक्ट्रेस भन्छु म अशिष्मालाई। सबै किसिमको रोलमा न्याय गर्न सक्ने अशिष्मा, दर्जनौँ फिल्म खेलिसकेका छ अशिष्माले। अशिष्मा, श्याम अर्याल यो फिल्मको नायक होइन, होइन, पहिला नै श्यामले धेरै फिल्म खेलिसकेका छ।
आमेशसँग मैले अनस्क्रिन गरेको भएर अहिले म यतै बस्छु।
ए होइन, अशिष्मालाई बाठी हिरोइन पनि भनिन्छ, किन भन्दा श्याम प्रोड्युसर हुँदैछ भन्ने थाहा छैन। बुझेँ मैले, ठिक छ ठिक छ, यो पनि रमाइलो।
स्मार्ट भन्नु न दाइ, smart sounds better.
Smart, yeah, smart heroine, smart actress Ashishma Nakarmi है।
Thank you.
अब सलोन बस्नेत यो चलचित्रको अर्को कलाकार। सलोनका लागि ताली बजेको सलोनले अहिले थाहा पाउँदैन, किनकि योभन्दा धेरै ठुलो ताली उसलाई हलमा मिलिरहेछ। अहिले हल हल पुग्ने काम भएको छ। ए मेरो हजुर टूको प्रमोसनका लागि अथवा रिपोर्ट बुझ्नका लागि निकै राम्रो बिजनेस गरिरहेछ। सलोन उतै व्यस्त, त्यही भएर मैले धेरै केही भनिनँ अहिले यहाँ। र अर्को कलाकार यसमा निरज श्रेष्ठ, नवकलाकार यो चलचित्रमा भित्रिनु भएको छ निरज श्रेष्ठ। बसन्त भट्ट अर्को मुख्य पात्र जो अहिले यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ। र आज हामी जुन गीतको भिडियो हेर्दैछौँ, परिचय पाउँ गीतको बोल यस्तो छ। यसमा रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वर छ। हामीसँग रामचन्द्रजी हुनुहुन्छ, रामचन्द्र र अन्जुजी दुवै अनुपस्थित देखेँ मैले। यो गीतमा नाच्ने काम अथवा भनौँ भिडियोमा अभिनय गजित विष्टको रहेको छ, पवित्र आचार्यको रहेको छ। गजितजी अगाडि आउनुहोला। गजित विष्ट भनिसकेपछि राम्रो कलाकार, चलचित्र मेकर पनि, निर्माता पनि। गजितको खुट्टा ठिक भइसकेको छैन, अझै टाइम लाग्छ। शीघ्र स्वास्थ्य लाभको कामना। र गेस्ट आर्टिस्टको रूपमा गजित यहाँ। र गजितको हैरान भन्ने चलचित्रको सुटिङ सक्यो नि अघि, पोस्ट प्रोडक्सनको काम, एडिटिङ पनि सक्यो, अब रिलिजको तर्खरमा। अल the best हैरानलाई। र मान्छे पनि हैरान भएर होला, दारी पनि राम्रोसँग काट्न पाएको छैन, जुङ्गा पनि यसरी बढेका छन्, केही छैन। नाम चलचित्रको हैरान हो, तर चलचित्र हेर्नेहरू खुसी हुन्छन् पक्का होइन त? All the best. यो टिम हो फिल्म मेलाको, र मेलाको यो टिमको एकचोटि फोटो खिचौँ। र म यहाँले फोटो खिच्दै गर्दा माननीय मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। र हामी माझ यज्ञराज कार्की, विशेष सहयोगी यज्ञराज हरिजीको निकट हुनुहुन्छ, अभिन्न मित्र। म यज्ञराज भाइलाई अगाडि बोलाउँछु, समाजसेवी भाइ, सहयोगी, आत्मीय। त्यस्तै हामीसँग डिएसपी मित्रबन्धु शर्मा हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त, पछाडि हुनुहुन्छ, thank you. र धेरैजना हुनुहुन्छ, तपाईँहरू सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नु भएको छ। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, अन्य अन्य क्षेत्रबाट आउनु भएको छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र अब यो फोटो, एउटा सामूहिक फोटो खिचौँ त यो टिमको। अमर उपाध्यायजीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अमरजी त्यता हुनुहुन्छ। र अब प्रमुख अतिथिज्यूलाई सम्मान गर्ने कुरो आएको छ खादाद्वारा। ढाकाको यो खादा, यो नेपालीपनको खादा, नेपाली मनले नेपाली चलचित्रको तर्फबाट, यो क्षेत्रको तर्फबाट प्रतिनिधित्व गर्दै सम्मान हेतु अब सूचना तथा सञ्चार मन्त्रीज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। अब निर्माता लेखक हरिपन्त अनि निर्देशक बसन्त निरौला। मन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले पो सम्मान गर्नुपर्ने भनेर। त्यो दिन आउँछ मन्त्रीज्यू, सम्मान गर्नुपर्ने दिन त्यो पनि आउँछ, भव्य कार्यक्रम गरौँला। त्यतिखेर चलचित्रकर्मीहरू सबैले खुसी मान्छन्, साँच्चीकै हामीले अभिभावक मन्त्रीज्यू पाएछौँ हाम्रो क्षेत्रका लागि भनेर। त्यो दिन पक्कै पनि बन्छ। र मेला हेर्नका लागि पनि मैले अहिले निम्तो गरेँ हजुरलाई, त्यतिखेरका लागि। कार्तिक 24 हो, तर 22तिर हामी प्रिमियर गर्छौँ त्यतिखेर। Thank you so much, thank you. अब फेरि यहाँहरूले मलाई सिट छोडिदिनुपर्छ। नायकलाई, माननीय मन्त्रीज्यूले नायकलाई रोज्नुभयो सम्मानका लागि, नायिकाज्यूलाई। हस्, अब फोटो खिचौँ।
लौ न लौ न। दाइ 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 दाइ। ओके दाइ, हजुर पनि धन्यवाद दाइ।
Thank you,
दाइ thank you भनि नहाल्नु न।
thank you so much, thank you. अब अलिकति सिट छोडिदिनु पर्यो मन्त्रीज्यूलाई। र अब मैले यहाँ बस्नका लागि चाहिँ चलचित्रको कलाकारलाई आग्रह गरेँ।
झेलिरहेछु।
यो टिम, मैले गोपाललाई धन्यवाद दिएँ, thank you, thank you. त्यहाँ मन्त्रीज्यू छेउमै बसौँ, गोपालजी कुरा गर्नु पऱ्यो नि त, पुरानो मान्छे। राजेश हमाल र उहाँ एकैचोटि नेपाली चलचित्रमा भित्रिनु भएको होइन, यसरी भन्दा सजिलो हुन्छ क्या। ओके गोपालजी, राजेश हमालजी बरु अलिकति बुढ्यौलीतिर लाग्नुभयो, गोपालजी अझ पनि यङ हुनुहुन्छ। उमेर पनि उहाँहरूको धेरै फरक त होइन छ र?
बुझ्दै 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 इसारा।
कान्छै हो रे। ल, राजेश हमालको उमेर गोपाल कायस्थको भन्दा कान्छै हो भनेपछि विचार गरौँ उहाँ कति वर्ष पुग्नुभयो, 60 भ्याइयो।
झाप्पु झाप्पु हान्नु पर्छ।
ए ओके, अब यतातिर लागेन, म अलिकति रमाइलोका लागि मात्र म यहाँ थिएँ र म यज्ञ भाइलाई यता आमन्त्रण गर्छु। मैले अलि फरक व्यक्तित्वबाट यो स्वागतको कुरा अथवा आफ्नो मनको विचारको कुराबाट सुरु गर्ने भएको छु। यज्ञराज कार्की समाजसेवाको पाटोमा अहिले श्वेताश्री फाउन्डेसनलाई अगाडि बढाउने व्यक्ति र अब लगभग 60वटा भन्दा बढी घरहरू तयार हुँदैछन्, त्यो घर तयार गर्ने र त्यो अभियानमा लाग्ने व्यक्ति, श्वेता खड्काजीको त्यो अभियान, त्यो सोचलाई मूर्त रूप दिने व्यक्ति यज्ञराज कार्की। र अब फिल्मसँग पनि आबद्धता प्रत्यक्ष अप्रत्यक्ष रूपमा छ। ओके, अब हरिजी त साथी नै भइहाल्नुभयो। यस हिसाबमा यज्ञजीको कुरो छोटो रूपमा हामी सुन्छौँ, त्यसपछि म अगाडि बढ्नेछु।
धन्यवाद। सर्वप्रथम यस कार्यक्रममा पाल्नुहुने हाम्रा सूचना तथा सञ्चार मन्त्री, सरकारका प्रवक्ता आदरणीय मोहन बहादुर बस्नेतज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ आइदिएकोमा र स्वागत पनि गर्न चाहन्छु। त्यस्तै यहाँ अगाडि हुनुहुन्छ साँच्चीकै दाइले भन्नुभयो, कलाकारिता फिल्डमा चाहिँ म पहिला अन्जान नै थिएँ, फिल्महरू हेरिन्थ्यो तर कसरी बन्छ के गर्छ भन्ने कुराहरू, टेक्निकल कुराहरू धेरै थाहा थिएन। अहिले म श्वेता खड्का म्याडम को तर्फबाट श्वेता श्री फाउन्डेसनमा जोडिँदै जाँदाखेरि एकजना कलाकारसँग जोडिन पाउँदा फिल्मको क्षेत्रको पनि केही नलेज हुँदै गएको छ। म यहाँ सबैलाई हार्दिक नमन गर्न चाहन्छु जो कलाकारिताको क्षेत्रबाट समाज परिवर्तनको एउटा सूचना पनि सम्प्रेषण गर्दै हुनुहुन्छ कलाकारहरू, र यो मेला टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। एउटा मुभी तयार भएको छ र सम्पूर्ण हाम्रो प्रेसका साथीहरू जो हाम्रो श्वेताश्री फाउन्डेसनलाई पनि यसरी नै सहयोग गर्दै आएको देखिरहेको धेरै चिनेको अनुहारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद र स्वागत र धन्यवाद दिन चाहन्छु। म धेरै लामो बोल्न चाहन्न, हाम्रो मन्त्रीज्यूको धेरै व्यस्तताका बावजुद यहाँ आइदिनु भएको छ, उहाँलाई तुरुन्तै जानु पनि पर्नेछ। म एउटै कुरा के भन्न चाहन्छु भने फिल्म त्यो हो जो मस्तिष्कबाट मनसम्म पुग्छ र समाजमा एउटा त्यसले सकारात्मक प्रभावको चाहिँ कुनै चिन्हहरू दिन्छ, त्यो साँच्चैमा एउटा राम्रो मुभी त्यसलाई भन्न सुहाउँछ। र अहिले धेरै मुभीहरू, राम्रा मुभीहरू बन्ने क्रममा आएछन्। हामीले हिन्दी फिल्महरू हेर्थ्यौँ पहिला, नेपाली फिल्महरूलाई आँखा तरेको अवस्था थियो। अहिले नेपाली फिल्मप्रति जुन हाम्रो चाहना छ, हामीले हेर्नुपर्छ भनेर हेर्दै जाँदाखेरि हाम्रो जुन तरिकाको मन र मस्तिष्कमा बस्न थालेको छ, पक्कै मेला पनि त्यही मुभीहरूको लाइनमा एउटा नयाँ मुभीको रूपमा अगाडि बढ्छ होला भन्ने आशा लिएको छु। र इन्टायर टिमलाई म सफल मुभीहरूको अहिले लहरमा यो मुभी पनि उभियोस् भन्ने कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद यज्ञजीलाई। अब म यताबाट सुरु गरेँ भने अलिक सजिलो हुन्छ जस्तो लाग्यो। निरज नयाँ कलाकार, निरजको कुरो पनि सुनौ। मलाई लाग्छ सबैको कुरो छोटो छोटो सुन्दै गइयो भनेदेखि त्यहाँसम्म सकिन्छ करिब। अनि हामी गीत हेर्छौँ अनि माननीय मन्त्रीज्यूको शुभकामना, शुभेच्छा। अब धेरैको मनमा कौतूहलता छ, विकास बोर्डका कुरा होलान्, के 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 अरू अरू कुरोहरू पनि छ। अघि मलाई धेरैले सोध्दै हुनुहुन्थ्यो, मन्त्रीज्यू आउनुहुने रहेछ, आज यो कुरो उठ्ला कि नउठ्ला, के होला कसो होला भन्ने पनि थियो। अब हाम्रो क्षेत्रको कुरो हजुरलाई अलिकति जानकारी गराइराखे। अब यताबाट सुरु गरेँ। निरज, कस्तो भूमिकामा देखिया छ, के छ कुरो?
अहिले यो मुभीमा त म नेगेटिभ रोलमा हो, नेगेटिभ रोल चाहिँ गर्दै हो मैले।
नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउन केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लाग्यो।
मुभी नै हेर्नुपर्ने कुरा आयो निरजको कुरामा। यति राम्रो मान्छे किन भिलेन खेलाए, हिरै खेलाए भइहाल्थ्यो नि।
जुन पनि रोल खेल्दाखेरि आफूले त्यो रोलमा चाहिँ भिजेर चाहिँ आफूले त्यो देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई क्यापेसिटी, होइन। अब आज नेगेटिभ रोल गरेको छु, भोलि हुनसक्छ राम्रो गऱ्यो भने पोजिटिभ रोलमा पनि आउन सक्छु।
पक्का धेरै हिरोहरू हुनुहुन्छ जो नेगेटिभबाट यहाँ पोजिटिभ हुनुभएको छ। All the best. अब पवित्रजी, तपाईँको पनि केही कुरा। अब
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभारा सुम्पिनु भएकोमा हरिपन्तजी र मनोज मरोडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यु गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ, हौसला दिइरहनुहुन्छ। उहाँ लगायत मलाई सञ्चिताजीले पनि एकदम प्रोत्साहन दिनुहुन्छ होइन, र आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै अपेक्षा गरिरहेको छु, यसरी नै हौसला पाइरहँ।
हस्, तपाईँलाई सफलता मिलोस्, शुभकामना।
Thank you.
घरको मान्छे के भनिराख्नुपर्छ बाहिर भन्ने भयो होला, घरमै धेरैचोटि शुभकामना दिइसक्नु भएको छ, धन्यवाद भनिसक्नु भएको छ, होइन त? त्यस्तो पनि होइन।
होइन, बाहिर त निर्देशक नै हो नि त, होइन र?
अब त्यही भएर त किन नाम आएन भनेर सोधे
म भन्दै थिएँ तपाईँ फेरि अरू सोध्नुहुन्छ कि भनेर नि त।
बाटो। अब नलम्ब्यौँ योभन्दा बढी। अब यता अहिलेको हिट अनि फिट सबैको मन मस्तिष्कमा बास पाउने सङ्गीत गर्ने सङ्गीतकार अर्जुन पोखरेल। अर्जुन पोखरेलबाट अब हामी गीत सङ्गीतको बारेमा छोटो जानकारी पाउँ।
धन्यवाद माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति। र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ। हुन त म तन्नेरी नै छु होला झन्। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता। यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवनसाथीको सरर मेघमारी बेनीको बसायो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड सङ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद। होइन, के गरौँ भने सधैँ गुनगुनाइरहेको छु दाजु। रामचन्द्रजी अहिले आउँदै हुनुहुन्छ भने एकछिन फेरि उहाँलाई गुनगुनाउनु होला।
अब दोहोरो काम किन गरौँ, पैसा आउने होइन भन्ने यो बुझ्छु म, केही छैन। भाइको त बिहे पनि भएको छैन, सधैँ जवान बनाउनुहुन्छ भन्छ। ए ओके, अब यता पनि लम्बिनँ म। यो वर्ष बिहे खान पाइन्छ है, एकचोटि ताली बजाउँ बरु। हाम्रो नजिकको साथी यति राम्रो होनहार सङ्गीतकार अर्जुन पोखरेल पक्का। अब यता निर्देशकज्यू भाटामा आएँ, बसन्तजी यहाँका कुरा।
धन्यवाद नरेश दाई, माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू, हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु। अनि दाइ, हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकार्य हो, सायद तेस्रो सहकार्य पनि चाँडै हुनसक्छ। दाइले र मैले राजनीति भन्ने चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। अनि त्यसको 2 वर्ष 3 वर्षपछि फेरि मतलब काम गर्ने एउटा वातावरण मिल्यो र राम्रो काम गर्ने जुन अहिलेसम्म मेरो चारवटा यो चौथो पाँचौँ चलचित्र होला, त्यो चलचित्रभन्दा उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ। त्यही भएको भएर कार्तिक 24 गते सिनेमा रिलिज हुँदैछ। अब तपाईँहरूको हामीले गर्ने पोस्ट प्रोडक्सन लगभग लगभग अब सकिन लाग्यो। अब तपाईँहरूको हातमा हामीले केही समयपछि जिम्मा दिन्छौँ होइन। अब एकछिनमै रिलिज भएपछि तपाईँहरूलाई हामीले तपाईँहरूकै हातमा छ भनिन्छ नि, के अरे पाले पाप के मारे पुण्य के भनिन्छ नि, समथिङ के भनिन्छ नि, अब त्यो हामीले दिन्छौँ पाले पाप होइन। अब गीत रिलिज गर्छौँ। गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 भन्दा अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ। धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद र अल the best बसन्तलाई। अब आशिषमा
दाइ, म पहिले कम बोल्छु भन्न चाहन्छु, किनभने दिनेश दाले बोल्नुभन्दा अगाडि नै ताली बजाउनु।
दिनेशले त्यसो गरे हो होइन? त्यसो भएदेखि ताली अशिष्माले बोलिसके पछाडि चाहिँ राम्रोसँग बजाउनु है सबैले। अशिष्माको कुरा सुनौँ अब।
नमस्ते माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा हाम्रो तर्फबाट, मेला टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु सबैजना। यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने हाउसफुल भएको छ पत्रकारहरू। So thank you so much सबैजना आइदिनु भएकोमा। आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा गर्छु। उहाँहरूले ताली बजाउन सक्नुभयो होइन, म एकदम छोटो बोल्छु। गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
यो ताली किन बज्या थाहा छ? अशिष्मा नै ताली बजाउन लायक मान्छे हो। अशिष्माका कुरा नै त्यस्ता हुन्छन् जुन ताली बजाउन लायक हुन्छ। काम र अभिनय नै त्यस्तो हुन्छ जुन ताली बजाउन लायक हुन्छ। एकचोटि जोरदार ताली अशिष्माका लागि। जान्छ। ताली बज्दा त खुसी मान्नुपर्छ है। अब आमिष भाषामा आएँ, आमिषको कुरा।
अनरेबल मिनिस्टर अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ त्यस कारणले म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरिभराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुले फुलकोमा पनि यति मान्छे देखेको थिएन मैले। अनि अब ह्याभिङ सेड that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। अनि दुई तिनवटा स्क्रिप्ट आएको थियो, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एक्चुली जिममा बसिरहेको बेलामा मलाई कल आयो अनि एउटा मुभी छ भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम लिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन। सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela. अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपायरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपायरिङ होइन। उहाँले एकदम राम्रो गीत बनाउनु भएको छ। यो यसको युएसपी नै सबैभन्दा राम्रो गीत यस्तो राम्रो छ है, कथावस्तु पनि राम्रो छ, कलाकार उहाँ आशिषमा वा हुन्छ नि, कति कति राम्रै हुनुहुन्छ उहाँ। अनि यो फिल्मको हरेक पक्ष राम्रो छ। अरू सबै फिल्ममा हेर्नु होला है। धन्यवाद।
Thank you, thank you. आमिषले कस्तो राम्रो कुरा गर्यो। ए पनि मिल्दो रहेछ अगाडि। अर्को कुरा चाहिँ फुलै फुलको मौसम तिमीलाई भन्दा धेरै मान्छेहरूले देख्यो। यो सुरुवातमै भोलि हलमा रेकर्ड नै राख्छ मलाई लाग्छ। मेला साँच्चीकै नाम अनुसारको मेला भेला नै हुन्छ हलका लागि। एकचोटि जोरदार ताली। सफलताको शुभकामना सँगसँगै अब म फाइनली राइटर प्रड्युसरबाटमा आइसकेको छु। हरि, अब हरिजीका कुराहरू धेरै छन्, तर सर्टकटमा भन्नुपर्छ। धेरै कुरा चाहिँ उहाँले फिल्ममै भनिसक्नु भएको छ, लेखेर भनिसक्नु भएको छ। र उहाँ व्यवसायी हो, होटल छ उहाँको, होटल सञ्चालक हुनुहुन्छ। र यहाँहरूलाई एउटा जानकारी गराइहालौँ, वीरगन्जको उहाँ अहिले स्थायी बसोबासी हो वीरगन्जको। तपाईँहरू पत्रकार, सञ्चारकर्मी, कलाकार जो कोही तपाईँ वीरगन्ज पुग्नुहुन्छ र उहाँलाई हरिलाई खबर गर्नुहुन्छ भने विशेष सहुलियत डिस्काउन्टमा उहाँको होटलमा तपाईँले सम्मान स्वरूप बास पाउनुहुन्छ। यो मैले तपाईँहरूलाई भने किनकि यो सुविधा सबैले दिँदैनन्। तपाईँहरू वीरगन्ज पुगिराख्नुहुन्छ, हरिलाई सम्झिनु होला। अबका लागि हरिका कुरा।
दाइ त्यो डिस्काउन्टमा फ्री राखौँ न।
माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू तथा यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो म हाम्रो चलचित्रको विषयमा बसन्तजीले, आशिषमा बहिनी सबैले भनिसक्नु भएको छ। एउटा राम्रो फिल्म बनेको छ मेला, जुन अहिले एउटा हामीले गीत रिलिज गर्दैछौँ, त्यस गीतबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ र त्यस्तै अरू राम्रा अरू दुईवटा गीतहरू पनि छन् र समग्रमा नै फिल्म एकदम राम्रो बनेको छ र सञ्चारकर्मी साथीहरूले पनि राम्रो फिल्मलाई दर्शक र फिल्मको बिचमा एउटा पुलको काम गरिदिएर दर्शकहरूलाई हलसम्म आउन सहयोग गरिदिनु हुनेछ भन्ने
आशाका साथ सबैलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मेला।
धेरै धेरै धन्यवाद हरि पन्तजीलाई। र अब फाइनल्ली म माननीय मन्त्रीज्यू भाटामा पुगेँ। उहाँको शुभकामना शुभेच्छाका शब्दहरू सुनिसकेपछि हामी गीत हेर्नेछौँ अनि कार्यक्रम सकिनेछ।
आदरणीय यो फिल्म निर्माण गर्नेदेखि लिएर डिरेक्सन गर्नेदेखि लिएर यसलाई सञ्चालन गर्न, अभिनय गर्नुहुने र यसलाई समर्थन गर्नुहुने सम्पूर्ण साथीहरू, मलाई अहिले यहाँ खबर के आइरहेछ भने मैले भेट्नलाई टाइम दिएको मान्छेहरू मन्त्रालयमा आइरहेछन्। प्रेस काउन्सिललाई 2:30 बजे टाइम दिएको थिएँ, यो कार्यक्रममा आउनलाई त्यो कार्यक्रम गर्ने रहेछु। म धेरै खुसी छु कि साथीहरूले एउटा चाहिँ धेरै मिहिनेत गरेर राम्रो फिल्म मेला बनाउनु भएको रहेछ। र हामी राजनीति गर्ने मान्छेहरू नाइ पनि भन्न नसक्ने, धेरै ठाउँमा पुग्नुपर्ने भावनाले अब समय मैले धेरै दिन सकिनँ। म मौका पर्दा यो फिल्म म आफै पनि हेर्नेछु परिवारसहित। र म धेरै कुरा भन्नुभन्दा पनि यो फिल्मले राम्रो मार्केट ल्याओस् र यो व्यवसायीकरणको क्षेत्रमा यसले चाहिँ अहम भूमिका निर्वाह गरोस् र उदयमान प्रतिभाहरूलाई जसरी तपाईँहरूले अहिले समेटिरहनु भएको छ त्यो क्षेत्र अझ विस्तार हुन सकोस्। र जो अभिनय गर्नुहुन्छ, अघि एकजना हाम्रो साथीले भन्नुभयो म अहिले भिलेन खेलिरहेको छु र पुरा नायक हुन्छु, नायक हुने भोलि भिलेन खेल्न पनि जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो आफ्नो प्रतिभालाई कसरी प्रस्तुत गर्न सकिन्छ त्यो विषयमा कथानकको कुरा हुन्छ। धेरै अनुभवी मान्छेले लेख्नु भएको छ र मलाई लाग्छ यो फिल्म भविष्यमा यसले मार्केट राम्रै लिन्छ। र म सूचना तथा सञ्चार मन्त्रीको हैसियतले म जति दिनसम्म यो ठाउँमा रहन्छु तपाईँहरूको क्षेत्रमा मैले गरेर हुन सक्ने खालका कुनै पनि कामहरूको लागि तपाईँहरूलाई मेरो ढोका खुल्ला छ। र म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, म पनि 4 घन्टा सुते निद्रा पुग्ने मान्छे हुँ। आज पनि बिदा दिन हो, म मन्त्रालयबाट आइरहेको छु। यो सबै काम सकेर फेरि 6:30 बजे म मन्त्रालय फेरि जान्छु। म 10:30 बजीसम्म पनि काम गरिरहेको छु। हाम्रो समय एक एक मिनटको समय पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले दिउँसोको टाइम दिन सकिनँ भने तपाईँहरू सामूहिक रूपमा मलाई भन्नुहोस्, म राति 8, 9, 10 बजे तपाईँलाई जुन समय अनुकूल हुन्छ त्यो समय पनि म दिन सक्छु। यो क्षेत्र त्यति सहिलो छैन, मलाई थाहा छ। र नेपालमा सिनेमा निर्माणको क्षेत्रमा एउटा जनसङ्ख्याको हिसाबले अलिकता सानै मुलुक हामीले भन्नुपर्छ। भारत जस्तो देशमा एउटा सामान्य सिनेमा चलायो अथवा बनायो भने पनि त्यसमा 5 दिन मात्रै चल्दैछ देशभरि भने उसले अब सबै चिज भेट्छ। हाम्रो यहाँ चाहिँ यहाँ दर्जनौँमा एउटाले अलिकति राम्रो चाहिँ भूमिका पाउन सक्ने हुन्छ र त्यसैले यहाँ प्रतिस्पर्धा एकदम ठुलो छ, मार्केट सानो छ। त्यस कारण यो धेरै गम्भीर विषय हो र यो धेरै चुनौतीपूर्ण पनि विषय हो। त्यस कारणले गर्दाखेरि म पनि यो क्षेत्रको विषयमा चाहिँ अब इच्छा छ, हेर्न मन लाग्छ। म एकचोटि अमेरिका सबभन्दा पहिला जाने बेलामा यो हलिउड चाहिँ हेर्नै पऱ्यो भनेर अमेरिकन फिल्महरू अलिक हाडुङ हुडुङ धेरै हेर्न पाइने, म पनि सानैदेखि त्यही खालको स्वभावको मान्छे, म त्यहाँ पनि पुगेँ, दुईचोटि पुगिसकेँ म त्यहाँ। त्यस कारणले मैले यहाँ नेपाली चलचित्रहरू मैले थोरै हेरेको छु, अब भ्याइँदैन, अब थोरै हेरेको छु र चाहिँ अरू सिनेमाहरू हिन्दी र इङ्ग्लिस फाटाफुटा मैले हेरेको छु। त्यो भन्दाखेरि मलाई असजिलो छ, मैले धेरै हेर्न सक्नु पर्थ्यो यो उद्योगलाई फस्टाउनको लागि, यो उद्योगलाई अगाडि बढाउनको लागि। तर अब हामीलाई समयको कारणले अब सानैदेखि राजनीतिमा लाग्यो, सामाजिक काममा लाग्यो। राजनीति भन्ने बित्तिकै तपाईँहरू यो पुरा यो चुनावको कुरा अथवा मन्त्री हुने कुरा, मान्य हुने कुरा मात्रै होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो जिल्ला अत्यन्तै पढालेखा मान्छेको अम्बा ठाउँ, सिन्धुपाल्चोकको म प्रतिनिधित्व गर्छु। चेलीबेटी बेचबिखनको नाउँले गनाएको जिल्ला हो पहिला, अहिले सुधार भएको छ। जाँड रक्सी खाने, नचाहे काम गर्ने, गोली चलाउने, खुकुरी हान्ने, गुन्डागर्दी बेसी हुने यस्तो खालको जिल्ला हो जहाँ दुर्गम ठाउँ छ र जनजातिहरूको बाहुल्य धेरै छ। त्यो जिल्लामा मैले योभन्दा 40 वर्ष अगाडिदेखि लगभग म सानै उमेर हुँदा देउसी खेल्ने, भैलो खेलाउने, पैसा जम्मा गर्ने, त्यो प्रौढ क्लासहरू चलाउने, बाल क्लासहरू चलाउने, जो स्कुल जान नसकेको बच्चाहरू बाख्रा हेर्न गइरहेका हुन्छन्, खेतीपातीमा लागिरहेका हुन्छन्, उनीहरूलाई बेलुकाको बिहानको क्लास चलाउने र एसएलसीको फ्री कोचिङ क्लास मात्रै मैले 32 वर्ष नियमित रूपमा मेरो नेतृत्वमा चल्यो। र मलाई अहिले खुसी के छ भने त्यस्तो जिल्ला आज सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भएको छ। त्यस कारणले मलाई के लाग्छ भने हामीले गर्दा सबै चिज हुन्छ। यहाँ अहिले म देखिरहेको छु तपाईँहरू कम बोल्ने, अब कोही धेरै बोल्ने, तर सबै काम गर्ने हो। र अब अहिले सबै यङ इनर्जेटिक र कम उमेरमा चाहिँ प्रड्युसर, कम उमेरमा डिरेक्टर, कम अब हिरो हिरोइन त अब धेरै बुढा भयो भने त त्यसलाई कुरा भइहाल्यो। सबैलाई हेर्दाखेरि मलाई चाहिँ यो वर्गको मान्छे देखेपछि त्यो आमसभा कार्यक्रम सार्यक्रम हिँड्दाखेरि पनि अलिक गरिखाने जस्तो देखेपछि म आफै पनि उत्साहित हुन्छु। र म तपाईँलाई भन्न चाहन्छु, मेरो पनि उमेर त अब 60को हाराहारीमा भएको छ। अहिले मलाई खुसी लाग्यो उहाँको कुरा सुन्दाखेरि, होइन? खुसी कुरा के हो भने हामीले हामीलाई स्वस्थ पनि राख्नुपर्छ। र मैले हरेक ठाउँमा के भनेको छु भने म 16 वर्ष अगाडि स्वास्थ्यमा पनि मन्त्रालयमा पनि थिएँ। 1 घन्टा समय श्रीमतीलाई नै होइन, श्रीमानलाई नै होइन, छोरालाई नै होइन, छोरीलाई नै होइन, देशलाई नै होइन, अब साथीलाई नै होइन, जनतालाई नै होइन, त्यो आफूलाई दिनुपर्छ। कम्तीमा 1 घन्टा समय। जो मान्छे आफू स्वस्थ हुन्छ उसले अरूलाई स्वस्थ बनाउन सक्छ र उसको दिमाग पनि स्वस्थ हुन्छ। र कमजोर अथवा चाहिँ यो बिरामी भन्नुहोस् अथवा अस्वस्थ मान्छेहरूले समाजलाई स्वस्थ बनाउँछु भनेर सक्दैन, त्यो धेरै गाह्रो हुन्छ। सक्छ तर उसले धेरै गाह्रो हुन्छ। अपाङ्ग मान्छेले पनि मुलुकमा केही दिएको छ, त्यो अपाङ्ग ऊ आफै पनि स्वस्थ छ, त्यो ठाउँमा पनि स्वस्थ हुनुपर्छ। र यसले भौतिक रूपमा, मानसिक रूपमा त छँदैछ, भौतिक रूपमा स्वस्थ हुनलाई जो राम्रोसँग डान्स गर्छ त्योभन्दा राम्रो एक्सर्साइज के हुन्छ, जो अभिनय गरेर सधैँभरि खट्नुपर्छ त्योभन्दा एक्सर्साइज के हुन्छ। र मलाई पनि भन्नुहुन्छ भने म जस्तो अवस्थामा पनि म 1-1.5 घन्टा एक्सर्साइज गर्छु। र तपाईँलाई अचम्म लाग्ला, म 7:30 बजीसम्म बिहानको खाना खाइसक्छु। अहिले म 60को हाराहारीमा भएँ। 25-26 वर्षको मान्छेहरू आइलाग्छन् भने म एकछिन खेल्न सक्छु। र म राजनीतिक शास्त्रमा विद्यार्थी हुँ, तर म मार्सल आर्टको पनि विद्यार्थी हुँ। र अहिलेसम्म एउटा ट्याब्लेट खान परेको छैन, रौँ पनि दुखेको छैन। त्यसैले तपाईँहरू सबै स्वस्थ रहेर यो क्षेत्रलाई अगाडि बढाउनुहोस्। स्वस्थ शरीरले त्यो मानसिक स्वस्थ बनाएर मुलुकलाई स्वस्थ बनाउन सकिन्छ। र यो क्षेत्र, यो उद्योगलाई तपाईँहरूले फस्टाउने काम गर्नुभयो भने बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ नेपालको पैसा बाहिर जाने क्रम घट्दै जान्छ, यो ठाउँमा रोजगारी बढ्दै जान्छ। आज हजारौँ हजार मान्छेहरू, युवा युवतीहरू यो क्षेत्रमा लागेर केही गरेर गरिखाएका छन्। त्यो गरिखाने वातावरण तपाईँले बनाउनु भएको छ। नभए यसको दायित्व, यसको बर्डन सरकारले बेहोर्नु पर्थ्यो। अहिले पनि लाखौँ लाख युवा युवतीहरू विदेशमा बसेको अवस्था छ। म जस्तो एउटा मन्त्रीसम्म भएको मान्छेले योभन्दा मलाई अप्ठ्यारो छ। तर म यो काममा मैले भने सानैदेखि लागेको मान्छे हुँ र मैले एउटा त्यस्तो जिल्ला अब धेरैले काम गर्नुभयो, तर त्यसमा म पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मान्छे र साक्षर जिल्ला घोषणा पहिलो जिल्ला भयो। त्यहाँले म अहिले तपाईँहरू गरिखाने मान्छेहरूको यो एउटा चाहिँ समूहमा म आएको छु र म यो ठाउँमा हुँ वा नरहूँ र यो क्षेत्रको विकासको लागि तपाईँहरूले कुनै पनि बेला भन्नुभयो भने म तपाईँहरूको सहयात्रीको रूपमा, यो क्षेत्रको एउटा सदस्यको रूपमा म काम गर्न चाहन्छु, म सहयोग गर्न चाहन्छु र म केही गर्न सक्छु पनि। चाहने त कुरा चाहेपछि सक्छ नि मान्छेले। त्यसैले अब अहिले योभन्दा बाहेक म एक सेन्टेन्समा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने मुलुकमा राजनीति अस्थिरता भयो भने यो सारा चिज सम्भव छैन। नेपालले एउटा संविधान पाएको छ, धेरै वर्षदेखि कुरेर बसेको संविधान, यो संविधान कार्यान्वयन गर्ने पक्षमा स्थानीय निर्वाचनहरू हुँदै गरेका छन् र अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउँदैछ। त्यो निर्वाचनलाई चाहिँ सबै भएर सम्पन्न गर्नुपर्छ र यो विभिन्न किसिमका राजनीतिक दलका नेता, हामी जस्ता मन्त्रीहरूले यो सङ्क्रमण कालको नाउँमा भल्याएर खाने बेला अब मुलुकलाई छैन र देशको स्रोत साधन र हामीसँग भएको पाखुरा र बुद्धिलाई प्रयोग गरेर देश अब आर्थिक समृद्धिका लागि अगाडि बढ्नुपर्छ। यो समृद्धिका लागि यो अभियानमा तपाईँहरूको पनि भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही कुरा पनि म तपाईँलाई निवेदन गर्दै तपाईँहरूको यो फिल्म म देखिरहेको छु, हिरो एकदम गम्भीर मुद्रामा हुनुहुन्छ, हिरोइन एकदम सबैलाई चाहिँ अहिले नचाउने गरी चाहिँ उहाँले आफ्नो चाहिँ अब त्यो चाहिँ अब के भन्छ त्यसलाई हाउभाउ देखाइरहनु भएको छ। अब यो अरू सबै आफ्नो क्षेत्रमा छ। मलाई पनि यो सिनेमा एकछिन जतिसक्दो चाँडो कहिले हेर्नु भने जस्तो मलाई पनि भएको छ र सबैलाई यसले चाहिँ एउटा चाहिँ मोहनी भन्छ नि त्यो लाउन सक्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। र अहिले मिडियाकर्मी साथीहरूको साँच्चीकै मैले ठुलो उपस्थिति देखेको छु। उहाँहरूको सारा परिश्रम, मिहिनेत र केही गर्छु भन्ने भावना छ। त्यो भावनाको एउटा चाहिँ उछाल्ने भन्नुहोस्, उचाल्ने भन्नुहोस् या प्रोत्साहित गर्ने भन्नुहोस्, प्रेरणा गर्ने भन्नुहोस्, त्यो 50% तपाईँहरूको ठ्याक्कै जिम्मामा छ। त्यो जिम्मा तपाईँले पुरा गर्नुहुन्छ भन्ने पनि मैले यहाँ हेर्दाखेरि मैले बुझेको छु र म सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। र अब हामी 5 मिनट जति समय हामीले अब गीतलाई दिनुपर्छ, त्यसपछि कार्यक्रम सकिन्छ पनि। मन्त्रीज्यूको अब 5 मिनट मात्र मैले समय मागेँ र मन्त्रीज्यू आफैमा स्वस्थ हुनुहुन्छ, यस हिसाबमा स्वस्थ विचार छ र चलचित्र विकास बोर्ड हजुरकै मन्त्रालय अन्तर्गतको छ, चलचित्र विकास बोर्डलाई पनि स्वस्थ बनाइदिनुहोस् मन्त्रीज्यू। त्यति भयो भने हामीलाई अरू केही चाहिँदैन थियो। चलचित्रको क्षेत्र हाम्रो लागि विकास बोर्ड, जाने ठाउँ भन्ने ठाउँ विकास बोर्ड, तर विकास बोर्ड नै धेरै लामो समयदेखि अस्वस्थ हुँदै आएछ। गैर चलचित्रकर्मीहरूको वर्चस्व बन्दै गएको छ, राजनीति गर्नेहरूका लागि एउटा जागिर खाने थलो बन्दै गएको छ। चलचित्रकर्मीकै त्यहाँ नियुक्ति होस् र चलचित्रकर्मीबाट नै विकास बोर्ड सञ्चालित होस्, स्वस्थ बनोस्। माननीय मन्त्रीज्यूबाट यो कार्य हुन्छ भनेर मैले विश्वास गरेको छु।
चलचित्र कर्मीहरूबाट त्यो पनि हाइली क्वालिफाइड मान्छेहरू नै आउँछ।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू, यो वचन हामीले पायौँ र अबका लागि मेलाको गीत हामी हेर्नेछौँ। यहाँहरूको यो समयका लागि धेरै धेरै धन्यवाद। अबलाई गीत हेरौँ।